जिम्मलबाको आँगनीमा नारायण पूजा लाको, जिम्मलबाको आँगनीमा नारायण पूजा लाको, फुलमायाको हातबाट नैवेद्य खान पाको, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियो हातैमा, मलाई सालको पातैमा, खै कसको नाउँमा भेटे तिमीलाई मन छैन ठिक ठाउँमा डाले नुग्यो चरीले टेकेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर।
अब गीत सङ्गीतको क्षेत्रमा अलिकति गाह्रो छ कलाकारहरूलाई। अहिले भाइरलको जमाना, गीत सङ्गीतहरूलाई प्राय आफ्नो मौलिक संस्कृतिहरूलाई नबचाएर छाडापन अनि एकदमै नराम्रो दोहोरीहरू गाउने सिस्टमहरू छ।
हो।
त्यो सिस्टमले गर्दा अब राम्रो गर्छु दुःख गर्छु भन्ने कलाकारलाई अलिकति गाह्रो छ। त्यो हिसाबले भने जति गर्न सकेको छैन। अब गीत गरे पनि कुनै गीतको भिडियो बनाउन सकिन्न, कुनै त्यस्तै अडियोमा सीमित त्यस्तै छ भनौँ।
मान्छे यहाँले
हे रहेछ डिम्पल नजरै गड्यो झट्ट हेर्दा, हे माया मन पर्यो झट्ट हेर्दा, हे माया मन पर्यो। सुर्खेत बुलबुले जाउँला नाचौँला मादलु तालैमा, सुर्खेत बुलबुले जाउँला नाचौँला मादलु तालै, हा नाचौँला मादलु तालैमा।
कलाकार त यति नै।
ओके झ्याउ।
मेक्सम खाती दाईलाई म एकदम पहिलेबाट फलो गर्दै दाईको दोहोरी हेर्दै म कति 8मा पढ्दाखेरिबाट र सानो सानो मोबाइल हुन्थ्यो त्यति बेला, बटनवाला मोबाइल, आफ्नो त थिएन, त्यही पनि दिदीहरूको मोबाइलमा मेक्सम खाती दाईको र शान्तिश्री दिदीले गाउनुभएको त्यो पानको पात भन्ने गीतको दोहोरी थियो होइन।
टुकटुके मोबाइल।
त्यही दोहोरी हेरेर दाईको सक्कल गर्दै, त्यो नक्कल गर्दा गर्दै सक्कल नक्कल गर्दै यहाँसम्म आएँ म।
ए
त्यही हो, मेरो चाहिँ आइडल चाहिँ म मेक्सम खाती दाईलाई मान्छु।
ए तपाईँको आइडल
काम गर्ने क्रममा अब सुरु सुरुमा त काम पाउनु पनि गाह्रै हुन्छ। मेरो कहानी अलिकतै फरकै छ। सुरुमा काठमाडौँ आएँ, आइसकेपछि दोहोरी साँझरमा कामहरू पनि पाएन, बजाउनु पनि नआउने, गाउन पनि त्यति भने जस्तो शब्द फर्काउन नसक्ने, त्यस्तो हुनाले।
ए
अनि फेरि कोटेश्वरमा एकजना दाइले काम लगाइदिनु भएको थियो मलाई दोहोरीमा। अनि त्यहाँ काठ क्षेत्रको गीतहरू चल्दो रहेछ। म क्षेत्रगत हिसाबले फेरि उता मध्यपश्चिमको, अनि मलाई त्यो काठ
ए
त्यस्तो भएको छ।
क्षेत्र मैले दोहोरी गाउँदाखेरि धेरै टिप्सहरू पनि हाल्नु भएको छ कि सरले।
ए ए
उहाँ आवाज कुरा चाहिँ यो प्रश्न राम्रै गर्नु भएको छ, जस मलाई यस्तै खालको प्रश्न सोधिदिएको भए हुन्थ्यो जस्तो पनि लाग्थ्यो। अब गीत सङ्गीतमा सच्चा तरिकाले सत्कर्म गर्छु, गीत सङ्गीतलाई बचाउँछु। गीत सङ्गीत भनेको आफ्नो मात्रै होइन, हामी सबैको हो।
हो
खास समग्रमा नेपाली लोकसङ्गीत भनेको नेपाली माटो हो भनेर अब बचाउँछु भनेर लागेर काम गर्ने कलाकारहरूलाई त अलिकतै पछाडि पर्ने अवस्था छ। किनभने अहिलेको यो कन्डिसनमा हेर्ने हो भने एकदमै पब्लिकलाई भनौँ या म सेलिब्रेटी कलाकारहरूलाई भनौँ होइन, छाडापनको दोहोरीहरू त्यही गीतहरू धेरै जसो भ्युज जाने, अनि राम्रो राम्रो कलाकारहरू वर्षौँ खारेको कलाकारहरू, म त सिक्दैछु, धेरै गर्दैछु, मभन्दा धेरै अग्रज दाईहरू, धेरै खारेको दाईहरू पनि हुनुहुन्छ।
हो
त्यस्तो त्यस्तो व्यक्तिहरूले गीतहरू गर्दा पनि सोचे जस्तो भ्युज नजाने, तर छाडा प्रवृत्तिको गीतहरू एकदमै करोड करोड भ्युज जाने। त्यो भएको कारणले गीत सङ्गीतमा त अब सच्चा कलाकार नेपाली लोकसङ्गीतलाई बचाउँछु भनेर लाग्ने मान्छेको भविष्य म अलिकति गाह्रो देख्छु। किनभने भाइरलको मात्रै जमाना, मिडियामा छ्यापछ्यापी त्यही भाइरलहरू मात्रै देखिने त्यस्तो देख्छु मैले।
भाइरलको जमाना भयो।
यो त
दर्शक र श्रोताले चाहिँ
गाह्रो छ। अब एउटा कुरा गीत सङ्गीतलाई नियालेर हेरौँ भने एउटा कुरा कर्म गरेपछि सफल भइन्छ भन्ने त एउटा त्यो हुन्छ होइन विश्वास, तर पनि कता कता गीत सङ्गीतमा कर्म गरे पनि डर लाग्छ, कतै सफल भइन्न कि, अन्यल भइन्छ कि। अब त्यत्रो त्यत्रो हामी सबैको अभिभावक धेरै जति जति सङ्घर्ष गरेर आउनु भएको छ, त्यस्तो त्यस्तो व्यक्तिहरूको त अब हजुरले भन्नुभयो नि त गीतहरू निकाल्दाखेरि त्यत्रो मिहिनेत गर्दा पनि नचल्ने अवस्था छ। त्यो भएको कारणले म यस्तो सोध्छु कि गीत सङ्गीतमा यो सबै यो भाइरल प्रवृत्तिले गर्दा नै असर गरिरहेछ क्या।
भाइरलै बिग्रे।
त्यो गीत मलाई धेरै मनपर्छ, पहिल्यैदेखि गाउने प्रयास पनि गरिराखेको हुन्छु मैले यो गीतलाई।
तर टिकटकको
यो गीत थोरै गाउँछु। हे साह्रै राम्री नसालु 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 हो, साह्रै राम्री नसालु नसालु, कसो गरी दिलभित्र बसालु, ब्युटी ब्युटी छ, ब्युटी ब्युटी छ मेरी मायालु, ब्युटी ब्युटी छ, जता मेरी मायालु त्यही ड्युटी छ, ओ मेरो जता मेरी मायालु त्यही ड्युटी छ। हे जिम्मलबाको आँगनीमा नारायण पूजा लाको, जिम्मलबाको आँगनीमा नारायण पूजा लाको, फुलमायाको हातबाट नैवेद्य खान पाको, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियो हातैमा, मलाई सालको पातैमा, मन परेरै हो कि सबलाई दियो हातैमा, मलाई सालको पातैमा। नमस्कार।
ओके, नमस्ते। यहाँको एकदम राम्रो मिठो गीत गाउनुभयो, यहाँको परिचय दिनु न पहिला।
मेरो परिचय भन्नुपर्दा मेरो नाम विजय कुमार गहतराज हो।
विजय कुमार।
विजय कुमार गहतराज।
ए
घर चाहिँ मेरो मध्यपश्चिम दैलेखमा पर्छ, गुराँस गाउँपालिका 5 सानाकाँडामा।
गीत साह्रै मिठो गाउनुभयो नि।
गीतमा जे होस् 12 पास गरिसकेपछि के गर्नु पर्यो अलिअलि भनेर लागिरहेको छु।
के छ सङ्गीत क्षेत्र यहाँलाई मनपर्छ?
सङ्गीत क्षेत्र मलाई असाध्यै मनपर्छ।
असाध्यै मनपर्छ।
सानैदेखि गीतहरू पनि गाइराख्थेँ अनि रेडियोहरूमा पनि गएर पनि दोहोरी गाएको छु मैले।
ए, दोहोरी पनि गाउनुहुन्छ?
हजुर, दोहोरी पनि गाउँछु।
अलिकति दोहोरीको भाका कुनै सुनाउन सक्नुहुन्छ?
हे बयान गरौँ खै कसको नाउँमा, खै कसको नाउँमा, भेटे तिमलाई मन छैन ठिक ठाउँमा डाले नुग्यो चरीले टेकेर, टाढाको बाटोमा धाउँदै आएको मायालाई देखेर।
टाढाको बाटो है, मायालाई देखेर आएको।
हजुर।
तपाईँ पनि सुदूरपश्चिमबाट काठमाडौँमा आउनु भएको छ, कुनै मायालुलाई देखेर आउनु भएको त त्यसो भए?
मायालुलाई भन्दा पनि मायालुलाई त खासमा त होइन, तर म एउटा गीत गाउने सपना थियो 11-12 सुर्खेत पढ्दा पढ्दै, अनि मलाई जब गीत गाउने नसा चढ्यो, म यो गीत सङ्गीतकै लागि काठमाडौँ आएँ भनौँ न।
हजुर। ए, गीत गाउनलाई काठमाडौँ आएको तपाईँ?
हजुर, गीत गाउनलाई।
अहिलेसम्म कतिवटा गाउनुभयो त?
अब गीत सङ्गीतको क्षेत्रमा अलिकति गाह्रो छ कलाकारहरूलाई। अहिले भाइरलको जमाना, गीत सङ्गीतहरूलाई प्रायः आफ्नो मौलिक संस्कृतिहरूलाई नबचाएर छाडापन अनि एकदमै नराम्रो दोहोरीहरू गाउने सिस्टमहरू छ।
हो।
त्यो सिस्टमले गर्दा अब राम्रो गर्छु दुःख गर्छु भन्ने कलाकारलाई अलिकति गाह्रो छ। त्यो हिसाबले भने जति गर्न सकेको छैन। अब गीत गरे पनि कुनै गीतको भिडियो बनाउन सकिन्न, कुनै त्यस्तै अडियोमा सीमित त्यस्तै छ भनौँ।
मान्छे यहाँले अडियो चाहिँ निकाल्नु भएको छ, भिडियो चाहिँ बनाउन सक्नु भएको छैन।
अडियो चाहिँ गरिरहेको छु, भिडियो चाहिँ बनाएको छैन अहिलेसम्म।
ओके, तपाईँ सुदूरपश्चिमको होइन, जस्तै तपाईँको हुन्छ नि त्यहाँ त्यो क्षेत्रमा कुनै त्यहाँको स्थानीय हुन्छ नि त्यहाँ खालको भाकाहरू छ केही छ?
हजुर, हाम्रो तिर विशेष टप्पा गीतहरू पनि चल्छ, झ्याउरे गीत चल्छ हाम्रोमा विशेष।
ए, झ्याउरे गीत चल्छ।
हजुर,
त्यो झ्याउरे गीत चाहिँ तपाईँको आवाजमा चाहिँ कस्तो सुनिँदो रहेछ?
ठिकै छ। म हाम्रो विशेष सुर्खेत जिल्लालाई समेटेर बनाइएको सोही गीतको गायक आदरणीय दाई रामजी खान दाईले गाउनुभएको छ। यस गीतको शब्द सङ्कलक हरिष्ट दाजुले गर्नुभएको छ। उहाँको गीत सुर्खेत बुलबुले ताल एकचोटि म प्रयास गर्छु जस्तो लाग्छ, सुनिदिनु होला। हे रहेछ डिम्पल नजरै गड्यो झट्ट हेर्दा, हे माया मन पर्यो झट्ट हेर्दा, हे माया मन पर्यो। सुर्खेत बुलबुले जाउँला नाचौँला मादलु तालैमा, सुर्खेत बुलबुले जाउँला नाचौँला मादलु तालै, हा नाचौँला मादलु तालैमा। यति नै।
ओके, झ्याउरे पनि मिठो गाउनुहुँदो रहेछ है।
हजुर, विशेष हाम्रोतिर झ्याउरे सालैजो भाकाहरू अलिक बढी नै चल्छ।
तपाईँलाई मनपर्ने चाहिँ जस्तै दोहोरीमा चाहिँ कुन हो त गायक गायिकामा?
मलाई दोहोरीमा सबैभन्दा असाध्यै मनपर्ने कलाकार त मेक्सम खाती दाईलाई म एकदम पहिलेबाट फलो गर्दै दाईको दोहोरी हेर्दै म कति 8मा पढ्दाखेरिबाट र सानो सानो मोबाइल हुन्थ्यो त्यति बेला, बटनवाला मोबाइल, आफ्नो त थिएन त्यही पनि दिदीहरूको मोबाइलमा मेक्सम खाती दाईको र शान्तिश्री दिदीले गाउनुभएको त्यो पानको पात भन्ने गीतको दोहोरी थियो होइन।
टुकटुके मोबाइल।
त्यही दोहोरी हेरेर दाईको सक्कल गर्दै, त्यो नक्कल गर्दा गर्दै सक्कल नक्कल गर्दै यहाँसम्म आएँ म।
ए
त्यही हो, मेरो चाहिँ आइडल चाहिँ म मेक्सम खाती दाईलाई मान्छु।
ए तपाईँको आइडल है, वहीँबाट सिक्नु है, उहाँको नक्कल उतार्न खोज्नुहुन्छ यहाँले?
आवाज धेरै मनपर्छ। मैले नक्कल गर्नु खोज्छु दाईको, एकदमै मनपर्छ दाईको आवाज।
ए ए जस्तै काठमाडौँमा आउनु भएको छ नि, जस्तै काठमाडौँमा छ्यापछाप्दी होइन अथवा गल्ली गल्लीमा दोहोरी साँझ त छ, त्यहाँतिर पनि तपाईँले चाहिँ काम गरेर अनुभवहरू बटाउनु भएको छ?
हजुर, मैले दोहोरी साँझमा काम गरेको छु, अनुभव पनि बटुलेको छु। अब दोहोरी साँझमा पनि काम गर्ने क्रममा अब सुरु सुरुमा त काम पाउनु पनि गाह्रै हुन्छ। मेरो कहानी अलिकतै फरकै छ। सुरुमा काठमाडौँ आएँ, आइसकेपछि दोहोरी साँझहरूमा कामहरू पनि पाएन, बजाउनु पनि नआउने, गाउन पनि त्यति भने जस्तो शब्द फर्काउन नसक्ने, त्यस्तो हुनाले अनि फेरि कोटेश्वरमा एकजना दाइले काम लगाइदिनु भएको थियो मलाई दोहोरीमा।
है। ए
अनि त्यहाँ काठ क्षेत्रको गीतहरू चल्दो रहेछ। म क्षेत्रगत हिसाबले फेरि उता मध्यपश्चिमको, अनि मलाई त्यो काठ क्षेत्रको गीत नआएर मैले काम पाएन होइन, म त्यत्तिकै बसेँ।
ए ए
अनि पछि फेरि 2-4 महिना आफै हार्मोनियम किनेर रुममा प्र्याक्टिस गरिसकेपछि बल्ल पछि काम पाएँ। यस्तै हो दोहोरीमा।
अहिले के छ, दोहोरीमा काम गर्नु भएको छ कि छैन त यहाँले?
अहिले म दोहोरीमा काम गर्छु, टाइम भयो भने जान्छु, टाइम भयो भने जान्छु, गर्छु मैले कामहरू रात्रिकालीन।
ए गर्नुहुन्छ? ए ओके, दोहोरीमा गएर चाहिँ गाउनु र अनि हुन्छ नि जस्तै रेकर्डिङ स्टुडियोमा गाउनुमा केही फरक छ?
अब रेकर्डिङहरूमा गाउनलाई त अलिकतै अब एल्बमहरू तयारी गरिसकेपछि मात्रै।
तपाईँले त अडियो पनि निकालेको मान्छे हो नि त, केही फरक पाउनुभयो त?
हजुर,
अनि हजुर।
फरक त फरकै हुन्छ। अब जस्तो रेकर्डिङमा गाउँदाखेरि सहज हुन्छ अलिकतै, अब दोहोरीमा गाउँदाखेरि साउन्ड सिस्टमहरू, माइकिङ सिस्टमहरू अलिकतै भनौँ न फरकै हुन्छ।
ए तपाईँले दोहोरी गाउँदाखेरि हुन्छ नि, दोहोरीमा चाहिँ दोहोरी गाउँदाखेरि वान्स मोर वान्स मोर भनेर चाहिँ दर्शकहरूले भनेको पनि छ, त्यस्तो भएको छ?
त्यस्तो भएको छ। मैले दोहोरी गाउँदाखेरि धेरै टिप्सहरू पनि हाल्नु भएको छ कि सरले, वान्स मोर आवाज राम्रो रहेछ पनि भन्नुहुन्छ, तर कस्तो छ मलाई त थाहा छैन।
ए ए ए
त्यही पनि धेरै मान्छेहरूले वान्स मोर एकचोटि गाइदिनु पऱ्यो भन्नुहुन्छ, त्यस्तो चाहिँ भएको छ।
होइन, मिठै गाउनुभयो। अनि जस्तै यो क्षेत्रमा यहाँले आफ्नो भविष्य देख्नुहुन्छ त? किनभने हरेक दिन है, जस्तै तपाईँको क्षेत्रतिर भयो हुन्छ नि, चारैतिर प्रदेश, सातै प्रदेशबाट चाहिँ होइन हरेक दिन चाहिँ युवाहरू विशेष गरेर रङ्गिन दुनियाँ नै भन्छ नि त यो गाउने क्षेत्रलाई, चलचित्र क्षेत्रलाई, अनि आएर चाहिँ हुन्छ नि एउटा स्थान पाउनका लागि सङ्घर्ष त छ नि। जस्तै आफ्नो भविष्य यो क्षेत्रमा यहाँले देख्नु भएको छ त?
अब कुरा चाहिँ यो प्रश्न राम्रै गर्नु भएको छ, जस मलाई यस्तै खालको प्रश्न सोधिदिएको भए हुन्थ्यो जस्तो पनि लाग्थ्यो। अब गीत सङ्गीतमा सच्चा तरिकाले सत्कर्म गर्छु, गीत सङ्गीतलाई बचाउँछु। गीत सङ्गीत भनेको आफ्नो मात्रै होइन, हामी सबैको हो।
हो।
खास समग्रमा नेपाली लोकसङ्गीत भनेको नेपाली माटो हो भनेर अब बचाउँछु भनेर लागेर काम गर्ने कलाकारहरूलाई त अलिकतै पछाडि पर्ने अवस्था छ। किनभने अहिलेको यो कन्डिसनमा हेर्ने हो भने एकदमै पब्लिकलाई भनौँ या म सेलिब्रेटी कलाकारहरूलाई भनौँ होइन, छाडापनको दोहोरीहरू त्यही गीतहरू धेरै जसो भ्युज जाने, अनि राम्रो राम्रो कलाकारहरू वर्षौँ खारेको कलाकारहरू, म त सिक्दैछु, धेरै गर्दैछु, मभन्दा धेरै अग्रज दाईहरू, धेरै खारेको दाईहरू पनि हुनुहुन्छ।
हो।
त्यस्तो त्यस्तो व्यक्तिहरूले गीतहरू गर्दा पनि सोचे जस्तो भ्युज नजाने, तर छाडा प्रवृत्तिको गीतहरू एकदमै करोड करोड भ्युज जाने। त्यो भएको कारणले गीत सङ्गीतमा त अब सच्चा कलाकार नेपाली लोकसङ्गीतलाई बचाउँछु भनेर लाग्ने मान्छेको भविष्यमा म अलिकति गाह्रो देख्छु, किनभने भाइरलको मात्रै जमाना, मिडियामा छ्यापछ्यापी त्यही भाइरलहरू मात्रै देखिने त्यस्तो देख्छु मैले।
भाइरलको जमाना भयो होइन। दर्शक र श्रोताले चाहिँ के हेर्न र सुन्न खोजेका भन्ने ठ्याक्कै चाहिँ पोइन्ट हुन नसकेर हो त त्यसो भए।
अब दर्शक
जस्तै दर्शकले त हुन्छ नि अहिले चलिरहेको भाइरल नयाँ अनुहार खोजिरहेका हुन्छन्, नयाँ आवाजहरू हुन्छ नि। जस्तै पुरानै नाम लिनुपर्ने रामकृष्ण ढकाल अहिले जति गीत निकाले पनि उहाँको हिट हुँदैन, त्यो बेलामा हिट थियो नि त, उहाँ त खारिएको हो नि त गायक। त्यसै उहाँहरूको अहिले नाम गर्न पऱ्यो नि 1 नम्बर 2 नम्बरमा पर्नु हुँदैन नि त, तपाईँलाई थाहा भएको कुरा होइन। जस्तै अहिले नयाँको जमाना छ, तपाईँले सङ्घर्ष गर्नु, भोलिको दिन तपाईँ पनि ठ्याक्कै 1 नम्बरमा पर्न सक्नुहुन्छ, गाह्रो त छ नि है। यसलाई चाहिँ यहाँले कसरी व्याख्या गर्नुहुन्छ त?
यो त गाह्रो छ। अब एउटा कुरा गीत सङ्गीतलाई नियालेर हेरौँ भने एउटा कुरा कर्म गरेपछि सफल भइन्छ भन्ने त एउटा त्यो हुन्छ होइन विश्वास, तर पनि कता कता गीत सङ्गीतमा कर्म गरे पनि डर लाग्छ, कतै सफल भइन्न कि, अन्यल भइन्छ कि। अब त्यत्रो त्यत्रो हामी सबैको अभिभावक धेरै जति जति सङ्घर्ष गरेर आउनु भएको छ, त्यस्तो त्यस्तो व्यक्तिहरूको त अब हजुरले भन्नुभयो नि त गीतहरू निकाल्दाखेरि त्यत्रो मिहिनेत गर्दा पनि नचल्ने अवस्था छ। त्यो भएको कारणले म यस्तो सोध्छु कि गीत सङ्गीतमा यो सबै यो भाइरल प्रवृत्तिले गर्दा नै असर गरिरहेछ के।
भाइरलले बिग्रे, तर टिकटकको जमाना पनि छ, जस्तै भाइरल त टिकटकले नै बनाउँछ होइन,
अब यो दुई थरीको पब्लिकले गर्दा असर परेको छ के।
सानो सानो क्लिपहरू काटेर।
कस्तो पब्लिक छ भने खास त नेपाली जनता भएपछि त खास कला चाहिँ के हो त्यो चिन्नुपर्ने हो, तर नराम्रो पाटोतिर पनि लाग्दिने जनता हो कि।
भनेपछि गीत सङ्गीतमा छाडा प्रविधि धेरै आयो होइन, जुन हिसाबको गीत सङ्गीत थियो योभन्दा 10 वर्ष अगाडि थियो नि त है, जस्तै तिजकै गीतहरू पनि हुन्छ नि घर जान पाइन्न होइन, सासूले माया गरेन भन्ने टाइपको हुन्छ। अब अहिले त ठ्याक्कै च्यालेन्ज दिने खालको हुन्छ तिजका गीतहरू पनि त्यस्तै, दोहोरी पनि त्यस्तै हुन्छ। भनेपछि कमजोरी चाहिँ कसको भयो त, सर्जकको भयो कि दर्शकको भयो त त्यसो भए त?
अब सबैभन्दा पहिला त म दर्शकलाई त दोष दिन चाहन्न, किनभने लोक सङ्गीतलाई त बचाउनु पर्ने त सर्जकले हो नि त। सर्जक स्रष्टा सबैले आफ्नो ठाउँबाट दिनुपर्ने। अब पब्लिकले नराम्रो गीत निकाल भन्दैमा पब्लिकले त हामी नराम्रो गीत सुन्छौँ, नराम्रो गीत निकालिदेऊ त भन्दैन नि त। तर हामी सर्जक स्रष्टाले नै सुधार्नुपर्छ, मलाई जहाँसम्म लाग्छ हामी लागि पर्नुपर्छ आफ्नो ठाउँबाट।
तपाईँले स्टेज प्रोग्राम पनि गर्नुभएको छ?
स्टेज प्रोग्राम पनि गर्छु कुनै कुनै ठाउँमा, मैले
गर्नुभएको छ? अनुभव छ कि छैन?
अनुभवहरू छ, कार्यक्रममा जान्छु बजाउन,
छ। ए बाजा पनि बजाउनुहुन्छ?
बाजाहरू बजाउन जान्छु।
ए कि अहिलेसम्म हुन्छ नि, अब तपाईँले सानोदेखिबाट चाहिँ मैले गाउन सिकेको भन्नुभयो होइन, म्याक्सिमम् ख्यातिकोबाट चाहिँ आइडल हुनुहुन्छ भन्नुभयो। जस्तै यहाँलाई चाहिँ मनपर्ने हुन्छ नि गीत चाहिँ कुन हो त लोकदोहोरीमा अथवा लोकमा चाहिँ कुन हो त? आधुनिक भए पनि हुन्छ।
मलाई गीतहरू त मलाई लोकदोहोरी गीतहरू धेरै मनपर्छ, किनभने आफू पनि लोकवेशबाटै आएको।
अहिलेसम्मका मन परेको जुन जतिखेर पनि मलाई चाहिँ त्यो जति सुन्दा पनि तपाईँ नअगाउने हुन्छ नि, त्यो आवाजमा चाहिँ ट्याक्कै मेरो आवाज पनि सुइट गर्छ भन्ने खालको कुनै गीत छ भने यहाँले अहिले गाइदिनुपर्छ।
म फेरि पनि एउटा मेसम खाती दाईको गीत गाउँछु, त्यो गीत मलाई धेरै मनपर्छ, ब्युटी ब्युटी छ मेरो मायालु भन्ने गीत।
ए
त्यो गीत मलाई धेरै मनपर्छ, पहिल्यैदेखि गाउने प्रयास पनि गरिराखेको हुन्छु मैले यो गीतलाई। यो गीत थोरै गाउँछु। हे साह्रै राम्री नसालु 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 हो, साह्रै राम्री नसालु नसालु, कसो गरी दिलभित्र बसालु, ब्युटी ब्युटी छ, ब्युटी ब्युटी छ मेरी मायालु, ब्युटी ब्युटी छ, जता मेरी मायालु त्यही ड्युटी छ, ओ मेरो जता मेरी मायालु त्यही ड्युटी छ।
ओके, यो पनि राम्रो गर्नुभयो, तपाईँ साह्रै मिठो गाउनुहुँदो रहेछ है। जस्तै तपाईँ म्युजिक क्षेत्रको मान्छे होइन, राजनीतिमा कतिको चासो दिनुहुन्छ? मनपर्छ कि मन पर्दैन राजनीति यहाँ?
मलाई राजनीति त मनपर्छ, अब राजनीति त मनपर्छ। अब देशको बिग्रदो अवस्था देखेर मलाई राजनीति नबुझौँ कि जस्तो पनि लाग्छ, किनभने चिन्ता लाग्छ देशको, एकदमै देश बिग्रदो अवस्था देखेर राजनीति भन्ने त केही पनि नबुझौँ कि जस्तो पनि लाग्छ। एउटा कुराले देश बनाऊँ राम्रो गरौँ भने आफू पनि राजनीतितिर गएर के गर्न सके पनि हुन्थ्यो जस्तो पनि लाग्छ। लाग्न त
नेता बनौँ बनौँ लाग्दैन? बालेन हर्क
देश बनाऊ, देशको माया गरेर त नेता बनाऊ जस्तो पनि लाग्छ।
होइन, हर्क बालेन जस्तो बनाउँ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ, लाग्न त आफ्नो देशको माया लाग्छ, देश बनाउनको लागि नेता बनाउनु जस्तो पनि लाग्छ।
ओके, केही हुन्छ नि जस्तै अहिलेको हाम्रो प्रधानमन्त्रीबाट चाहिँ हुन्छ नि, अब यत्रो उमेर भइसक्यो होइन, कतिचोटि प्रधानमन्त्री भइसक्नु भयो नि त, जस्तै सानो बच्चाले पनि उहाँलाई चिन्छ, बा बा भन्छ नि त।
हजुर।
जस्तै उहाँले चाहिँ एउटा काम चाहिँ विशेष गरेर युवाहरूको लागि यो गर्दै नै हुन्थ्यो भन्ने खालको चाहिँ छ त्यस्तो केही तपाईँको इच्छा?
अब त मैले मात्रै होइन, हामी समग्र देशवासी जनताहरूले बिलौना आफ्नो ठाउँबाट पोखिरहनु भएको हुन्छ। अब म पनि, मेरो पनि मनमा धेरै वेदनाहरू हुन्छन्। आफ्नो देशमा युवाहरूले अब दुःख पाइरहेका हुन्छन्, सोचे जस्तो जागिर छैन, परदेशिनुपर्छ। अब म पनि एउटै कुरा के भन्न चाहन्छु भने अब हामी जस्तो युवाहरूलाई अब 12 पास, ब्याचलर डिग्री गरेको मान्छे पनि बेरोजगार हुनुभन्दा सरकारले पनि हामी जस्ता युवाहरूलाई देशमै रोजगार दिएर देशमै राख्न सकेको भए देशको विकास हुन्थ्यो जस्तो लाग्छ मलाई।
हस्, आज पहिलोचोटि तपाईँको र मेरो भेट होइन, पहिलोचोटि भेटमा मैले धेरै कुराहरू खोतल्न चाहिनँ होइन, अर्कोचोटि भेट हुँदा चाहिँ केही तपाईँका कुराहरू खोतलौँला दोस्रो पार्टमा है। अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ। जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
अब म जाँदा जाँदै के भन्छु भने सबै दर्शक श्रोताहरूलाई नमस्कार भन्न चाहन्छु। अब यही हो हामीले भन्ने कुरा। अब म गीत सङ्गीत क्षेत्रमा छु, के गर्न सक्छु कि के गर्छु भन्ने आशाका साथ लागिरहेको छु। अब दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने खास कला, नेपाली लोकसङ्गीत, हाम्रो परम्परा मौलिक लोकसङ्गीतलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हस्, तपाईँको यो सङ्गीतप्रति जुन लगाव छ होइन, रहर छ होइन, एउटा राम्रो भविष्य यहाँले देख्नु भएको छ, त्यो भविष्य चाहिँ यहाँको उज्जवल रहोस् गीत सङ्गीतप्रति भन्दै चाहिँ हामी छुट्टिन्छौँ है त। हस्, नमस्कार।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद, बोल्ने मौका दिनुभयो, कुरा राख्ने मौका दिनुभयो। फेरि आगामी कार्यक्रममा पनि यस्तै अवसर दिनुहोला। हजुरलाई धन्यवाद छ।
हस्।